ल त साथीहरू, झोला लिएर जाँदैछु। यहाँनिर भोटेले कोठा सोठा नि भनिदिएको अवस्था। कहाँ छिर्यो भनेको त कोठा बुक गर्नु पो रहेछ। सो म चाहिँ यहाँनिर कोठा लिएको छ भर्खरै। यहाँनिर बस भन्दैछ। फ्रिजहरू यताउता पकाउन बस्न यता छ। अब कपडा धुनको लागि यता रहेछ। सो यहाँ झोला राख अनि आइज सिरक किन्न जाऊँ भन्दैछ। सो अब सिरक किन्न जाँदैछु। यसो यसो सबै रहेछ। बाहिरको भ्यू चाहिँ यस्तो छ है त। फेरि कता गयो भन्दाखेरि यसो लाग्नुपर्ने हुन्छ। झोला त्यहीँ राखिदिएँ। सिरक किन्न जाऊँ भन्दैछ। टक्क लाएर बन्द गऱ्यो भने अब खुल्दैन। यसमा यस्तो नम्बर हान्नुपर्ने हुन्छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई। सो म त अब उहाँ आएदेखि है, नेपालबाट आएदेखि चाहिँ यस्तो दौडाधुप भयो कि अब यहाँ भर्खर कोरियनले सब सामान जति केही नजुटाएको रहेछ, बस्ने व्यवस्था धरी नगरेको रहेछ। यहाँ बुकिङ गरेर अनि फेरि यहाँनिर मलाई चाहिँ लिएको छ। अब देख्न सक्नुहुन्छ यहाँ केही सामान छैन, किनेर खा भन्दैछ है। ए देख्न सक्नुहुन्छ केही छैन होइन। अब पानीधरि पानी किन्दै भनेको पानीधरि लिएन है, किनेर खानुपर्छ नि भन्छ। यहाँ हेर्नुहोस् केही छैन है। अनि यस्तो भन्दा पनि कम्पनीमै बसेको भए राम्रो हुन्थ्यो होला। यहाँको सिस्टम त्यही रहेछ। अनि यो ग्यासको र बिजुलीको पैसा चाहिँ तिर्नुपर्ने जस्तो कुरा गर्दैछ। ल हेर्नुहोस्, भर्खर यहाँ केही थिएन, भर्खर लिएको यो वाइफाई पनि त्यसले बनाउनु नजानेर भोटेले फेरि मान्छे बोलाएको छ। यस्तो छ टोइलेट नुहाउने ठाउँ यस्तो छ, ठिकै छ छन् त। यतापट्टि कपडा धुनको लागि यस्तो सानो सानो खालको यो राखिदिएको छ। यति भए चल्छ। अलि समयपछि फेरि नेपाली साथी आउँदैछ नि त यहाँ। यो चार तला माथि है, यता पनि हाइवे छ, यता पनि यसो दुईतिर बाटो छ। यस्तो छ कपडा झुन्डाउने ठाउँ, बस्ने ठाउँ चाहिँ यो पनि भर्खर किनेर लिएको। यसो कति भनेको थियो, सिप कति भन्दै थियो, यहाँ टाँसेको छ। यहाँ यी भर्खर सामान बोकेर दौडी दौडी कहाँबाट कहाँ ल्याएर भर्खर छोडेर गयो है भोटेले। यस्तै हो, नयाँ नयाँ एक्सपिरियन्स हुँदैछ। यसलाई कति भन्दै थियो, यहाँ लेखेको थियो, सायद त्यो निकालेर फालिसक्यो होला। टोटल गरेर लगभग 20,000 जतिको सामान लिएको थियो। यो सिरानी यो सबै गरेर एक सेट यो लिएको छ। खोलिदिइहाल्नु होइन, अर्को नयाँ साथी आयो भने नि यहीँ बस्छ भन्दैछ। ठिकै छ, केही छैन, ठाउँ चाहिँ ठिकै ठिकै छ। यस्तो खालको दिएको छ है सुत्नको लागि, यसरी ओछ्याउनु पर्ने हुन्छ। त्यसै गरी भिडियोमा देखियो कि गरेँ है। अनि यसो ठिकै आएको रहेछ भिडियो चाहिँ। अब फेरि तपाईँलाई देखाउँदैछु। यो एउटा किनिदियो, अनि यो सिरानीहरू यताउता किनिदियो होइन, यो ओढ्नको लागि किनिदियो। किनिदियो भन्नाले अब किन भन्दै थियो चाहिने कपडा। यो खालको मन पऱ्यो। अनि यो सिरानी पनि किनिदियो यस्तो खालको। यहाँ चाहिँ सामान यति छ कि जम्मा हतार हतारमा ऊ भागिहाल्यो है। यसो भिडियो बनाउँदै थिएँ, ठ्याक्क भोटे आयो। भोटेले वाइफाई पनि बनाइदियो, वाइफाई टिप्यो मजाले। एकछिन दिमाग खराब भयो त्यसको। त्यसै गरी यो देख्न सक्नुहुन्छ, जहाँ आए लगत्तै यत्रो सामान बोकेर आएको छ है। यो किनिदिएको छ एउटा जग, यो पानी तताउने खालको, 11,300 मन पऱ्यो यसको। यो जम्मा नेपाली 1100 जति पऱ्यो है, 1000 1100 जति पऱ्यो। अब खानालाई यो किनिदिएको छ डस्टबिन, यसको कति पऱ्यो भन्दाखेरि 9,700 वान पऱ्यो रहेछ यसको चाहिँ, लगभग हजारभन्दा कम 900 जति पऱ्यो यसको। त्यसै गरी यो भाँडा किनिदियो एउटा, यो टक्क भुटेर खानको लागि। यसको चाहिँ टाँसेको रहन्छ, यसको अलिकति महँगै पऱ्यो भनौँ न, खै 2 वान जति पऱ्यो होला मेरो ख्यालमा। अनि यो कटौरा किनिदियो एउटा खानाको लागि, अनि एउटा सानो कटौरा। त्यसै गरी अर्को चाहिँ अब भात त बनाएर खानु पऱ्यो है, चामल चाहिँ छैन है फेरि। यसको रेट चाहिँ टाँसेको छैन, त्यस्तै छ। यहाँ सानो सानो खालको छ। भाँडा बाज्नको लागि यो पनि किनिदियो।
यो भाँडा माझ्नको लागि, यो चिया पानी खानको लागि, तर पानी छैन है, लिन जानुपर्ने हुन्छ। अब यो भाँडाहरू माझ्नको लागि यस्तो किनियो, ठुलो एउटा फिल्टर किनियो सोर्नको लागि। यतातिर कुचो चाहिँ पाउँदैन है, कुचो चाहिँ पाइन्न होला, त्यहाँ हेरेको देखिएन। यस्तो यो ब्रस जस्तो यसरी सोर्ने, अनि उठाउनको लागि पनि हाम्रोतिर चाहिँ सिधा खालको हुन्छ उठाउनको लागि, यो यसरी सिधा उठाउने हुन्छ भने चाहिँ यहाँ चाहिँ बाङ्गो यसरी यो साइडबाट सोर्ने, यो साइडबाट उठाउने। अनि डाडु साडु लियो भनेर यो चम्चा मात्रै किनिदिएको थियो, चलाउनको लागि डाडु खोइ त भनेर यो लियो। अब यही नै छ अब समग्रमा। फाइनल्ली आइयो, ढुक्क भइयो, मेडिकल सेडिकल सब पास भइयो। त्यही नै हो, बसिन्छ, काम गरिन्छ, हेर्दै जाऊँ के कस्तो हुन्छ है। अब तपाईँहरूलाई भिडियो अपडेट गराइराख्नेछु भन्न चाहन्छु। अब यहाँ टेलिभिजन छ, यो टेलिभिजन कसले हेर्छ, अब मोबाइलमा भर्खर वाइफाई बनाइदियो भोटेले, दिमाग खराब भयो है। मैले त यस्तै सामान छरपष्ट पाइराखेको थिएँ, यही हो है त सामान लिएको चाहिँ। यस्तो सामान नै किन देखायो भन्नु होला, मेरो अवस्था के छ म भ्लगबाट देखाइरहेको छु नि त, त्यो भएर चाहिँ तपाईँहरूलाई अपडेट गराउँ भनेर। त्यत्रो प्लास्टिक छ यहाँ त, फोहोर फाल्नको लागि पनि महँगो महँगो पर्छ कि प्लास्टिकहरू। त्यो प्लास्टिक ल्याइदिएला नि अब नभए तल साथीको पनि छ, अब के कसो गर्ने भनेर सरसल्लाह गर्लान् साथीहरूले। अनि साथीहरू तपाईँहरूलाई अपडेट गराउन चाहन्छु, कोरियामा चाहिँ यस्तो खालको हुन्छ है त। यो के हो भन्दाखेरि तपाईँको यो भुइँ छ नि, यो भुइँ अहिले चिसो चिसो छ कि, यो लगायो भने फेरि अब पैसा आफै तिर्नुपर्छ भनेर छन्कीको अब बिजुलीको, त्यो भएर मैले चाहिँ अलिक खासै अब युज गर्दिनँ होला यो। अब गर्मी पनि सुरु भयो, यसको अब खासै काम पनि छैन क्या त्यति। अनि यो के हो भन्दाखेरि चाहिँ टक्क लाएर यहाँ तातो बनाउनको लागि यहाँ टक्क छनौट गरेपछि कति डिग्रीमा अब यहाँ यो तताउने भुइँ, यसको तलपट्टि के हुन्छ भन्दाखेरि पानी हुन्छ कि, यो बनाउँदैखेरि संरचना त्यस्तो हुन्छ, यहाँ मुनि पानी हुन्छ, अनि यो हिटरले चाहिँ तताइदिन्छ कि यो भुइँ चाहिँ। अनि कोरियामा विशेष गरी खाटभन्दा नि भुइँमै सुत्ने चलन छ कि, त्यही नै हो गाइस। अब फाइनल्ली आइयो, अब काम हान्न अब गाह्रो छ आज त, बिदा भएर यसरी फनाफन यताउता घुमी घुमी भिडियो बनाएको छु। सधैँ यसरी बनाउने पनि टाइम हुन्न, बस्दा नि बसिन्न होला, काम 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 हुन्छ। अनि ओटी पनि राम्रै चल्दो रहेछ, लगभग रेगुलरै हुँदो रहेछ ओटी चाहिँ। त्यही भएर बिहान गयो बेलुका आयो। बिहान चाहिँ 8:30 बजीदेखि काम रहेछ, 8:30 बजीदेखि बेलुकासम्म काम हो रे। त्यही नै हो। अब यसो हल्का सामानहरू मिलाउँछु, भएको खानाहरू यसो खान्छु, नभए बाहिरतिर जान्छु। अनि फेरि मसँग कार्ड पनि बनिसकेको छैन नि त, यसो कार्ड नभएको हुनाले यता यता कतै अप्ठ्यारो बनायो भने मलाई त्यस्तो इलिगल आएको त होइन नि त, मलाई समस्या त हुन्न हुन त, तैपनि कार्ड सार्ड नभएको हुनाले यसो पासपोर्ट लिएर अब दोकानहरूमा गएर किन्नको लागि त खासै केही चाहिन्न, पैसा भयो हुन्छ दोकानीलाई। तैपनि अब कतै अब छानबिन केही रहेछ भने चाहिँ अप्ठ्यारो पनि पर्न सक्छ भनेर मैले फेरि भोटेले तेरो नम्बरले, मसँग नम्बर छैन, अप्ठ्यारो पऱ्यो भने फोन गर्छु भनेको। फेरि मेरो मोबाइलमा नेपाली सिम मात्रै छ क्या, म निस्केकै छैन अझैसम्म। यी देख्न सक्नुहुन्छ यो ट्रेनिङमै, अनि नेपालबाटै आएको ड्रेस सबमा छु कि म अझैसम्म। यी आज 3 दिन भइसक्यो नि त। अब बिहान यो खाना दिएको चक्लेट पनि खाएको छैन कि, ट्रेनिङ सेन्टरमा कति बेला लिएर लिन आउँछ भनेर बिहान बस्यो, 11-12 बजे कम्पनीमा आइयो, 12:30 बजीतिर। यी पाङ पनि दिएको थियो, यस्तै दुःख पर्छ भनेर ट्रेनिङ सेन्टरमा पाङ सुकेर यस्तो भइसकेको छ हावा गएर। सो अब यो पाङसाङ खान्छु हल्का, अब चाउचो साउचो छ छन त चाउचोहरू बनाएर नै खान्छु। अब भात सामान सामान लिएर भात सात त बनाउनु पनि पर्छ पर्न त। अब खासै अहिले बेलुका पाखा आउँछु भन्दैछ, अब उतै लगेर खुवायो भने खुवाउँछु, नभए यतै भए पनि खान्छु म। त्यही नै हो, समग्रमा यही नै भयो है यो भिडियोमा। मैले देखाएँ के कस्तो भोगेँ भनेर। जे छ ठिक छ, यो राम्रो छ। त्यही नै हो, घर परिवारमा धेरै सम्झना छ भन्न चाहन्छु। मैले त्यही भएर पनि देखाउनको लागि मैले दुःख पाएको छैन है भन्न चाहन्छु। अब यहाँ बिस्तारै सामानहरू जोडजाम हुन्छ, कम्पनी जोइन हुन्छ। कम्पनी जोइन भएपछि यस्तो हुन्छ, पैसा हुन्छ, पैसा भएपछि सबै कुरा हुन्छ बिस्तारै। सो आत्तिनुहुन्न, त्यही भन्न चाहन्छु। अब जुत्ता सुत्ता खोलेँ, अब के देखाउने, खाली खाली छ सबै। पहिला पनि अब कन्टेनरमा बसियो अनि साथीहरू सँगसँगै बसियो, खासै बनाएर खानु परेन कि त्यति। कम्पनीकै सिक्ताङमा बनाएर खाइन्थ्यो सानो कम्पनीमा। सो यसरी बल्दो रहेछ है यो चाहिँ। अब यो कति बाल्यो भने कति पैसा आउने पनि मलाई केही आइडिया छैन कि, यसरी बसिएन। यो बत्ती रहेछ, यो चाहिँ वानफुङ्गी रहेछ है त। यसले चाहिँ हावा बाहिर फालिदिन्छ यहाँबाट, यस्तो खालको। यो चाहिँ प्रत्येक ठाउँमा यो किचनहरूमा हुन्छ है त।
यो कतिजनाले युज गरिसकेको ठाउँ हो। यहाँ युज गर्नलाई म पनि आएको छु। त्यही नै हो गाइस, मैले सबै देखाएँ। अब टक्कै एकछिन नुहाउँछु, कपडा सपडा खोलेर अलिक फ्रेस भएर अब बस्नुपर्ने हुन्छ। त्यसै भोक लागेन, म त ट्रेनिङ सेन्टरमा पनि खाइयो बिहानको खाना। अनि फेरि कम्पनीले नि ल्याएर खुवायो घरमै, घरमै भन्नाले सिक्ताङमा लिएर खुवायो। 3-4 दिन भएको थियो मासु खाने भयो नि, मासु खानु मन लागिरहेको थियो। ठ्याक्कै आज चाहिँ मजाको बुङ्गुरको चपेटा खान पाइयो है त, सपेटा। त्यही हो, मैले उता अन गरेको त पानी तात्दैछ जस्तो लाग्यो, अब बाहिर पनि फाल्दैछ ती धुवाँ। यो पैसा बढाउने काम चाहिँ नगर्दा राम्रो। यसलाई चाहिँ बन्द गरिदिएँ त, बन्द गरेको अवस्था। अब सब चाहिँ यहाँबाट लाउनु पर्ने हुन्छ। त्यही गाइस, मैले लोकेसन त देखाएँ है अगाडि। लोकेसन चाहिँ मिठो ठाउँमा छ है त। कम्पनीले गाडी पनि दिएको रहेछ है कम्पनीहरूमा जानको लागि। यहाँ अघि मैले किनमेल गरेको ठाउँ चाहिँ यहाँ हो। केही चाहियो गएर किन्नु भन्दैछ। राम्रै ठाउँ छ है। यस्तो ठाउँ बस्यो भने पैसा बचाउन गाह्रै हुन्छ है त, खर्च अलि बढी हुन्छ। त्यही नै हो, तर यो सबै खर्च चाहिँ साहुले हेरिदिन्छ है त। आज चाहिँ बुकिङ गरिसक्यो, एक महिनाको 28,000 रुपियाँ तिर्छ उसले, अनि सबै कुराहरू तिर्छ, खाना र अरू पैसा चाहिँ हाम्रो हो। त्यही नै हो, सबै अपडेट दिइसकेँ। त्यही नै हो, बिस्तारै जोडजाम होला, अर्को साथी पनि आउनुहुन्छ। त्यही नै भन्न चाहन्छु। यहाँ छ र केही एउटा जुस त राखिदियो भने हुन्थ्यो नि यार, केही छैन। ल फिनिस, यही नै भयो आजको भिडियो। Thank you for watching है। भिडियो पनि लामो भएछ, कट नगरिकन यति लामो भइसकेको छ भिडियो। फेरि फेरि बनाउँला, अरू अरू अनुभव के कस्तो हुन्छ सुनाउँदै जाउँला है त। तर पहिला जस्तो तरिकाले आइएको थियो अहिले चाहिँ त्यस्तो भएको छैन कि, अलिक ढुक्क भएको छ मन चाहिँ। सबै कुरा थाहा छ नि त, काम गाह्रो पऱ्यो नि ए भन्ने भइरहेछ, आइडिया छ नि त, यताउता गर्छु भन्ने भइरहेछ। अब ठिकै छ, अब जे त होला भन्ने एउटा मन ढुक्क भइरहेछ कि। पहिला चाहिँ एकदमै डर लाग्थ्यो, अहिले चाहिँ ढुक्क तालले बोल्ने। अनि भोटेले पनि अब भाषा मजाले बुझ्दो रहेछ भनेर गफ हान्दै थियो है। ल ठिकै छ, thank you so much guys. अरू अरू सामानहरू अब के अरे अरू अरू भिडियोहरू अब म कसरी आएँ के के गरेँ भनेर त्यो सबै अपडेटहरू तपाईँको इपिएसको त्यो सबै पनि देखाउने छु। के के प्रोसेस हुन्छ, के कसो कसो गर्ने भनेर टाइम भएसम्म म त्यो पनि देखाउने प्रयास गर्नेछु। यसो हेर्ने जतिले भिडियोलाई लाइक कमेन्ट गर्नु होला। फेरि फेरि पनि भेट्दै गरौँला अर्को भिडियोमा। धेरै धेरै बेर भइसक्यो, म चाहिँ भर्खर आएको, फेरि भिडियो बनाउन लाएर भुलिसकेँ। सो धेरै बेर नभुलिकन अब नुहाइधुवाइ गरेर सामान मिलाउँछु, त्यही नै हो। Thank you so much, फेरि भेटौँला। अघि म कति लगभग 7 बजीतिर निस्केको, 8:30 भइसक्यो। कहाँ कोरिया बसेको भने के गरेँ, त्यो 550 जति पऱ्यो है त यसको। अन्त 4-5 वर्ष भयो यो छामी सुन नखाएको पनि। ओरिजिनल हो यो चाहिँ, ओरिजिनल भनेर लेखेको छ। क्यामेरा देखेकै भाग्न खोज्छन् धेरै युट्युबर भएर होला। यो त मेरो युट्युबर पैसा कमाउने खेती कसैलाई देखाएर भन्दा नि म आफै देखिएर केही सूचना पनि जाओस् र मेरो मेमोरी पनि सेभ होस् भनेर मात्रै हो।